बन्सिलो म यो चाहिँ आमाले त म त यसमै पानी हालेर खाउँ कि यसमै ज्वानो पानी अनि यो के भन्छ यो अर्को ऊ छ। यो अर्को दाना के हो रे यसमा पकाएको कविता? जिरा पानी त मलाई थाहा भयो। ज्वानो पानी त थाहा भयो क्या।
अन्त छोक्रासँगै हालिदियो भने
छोक्रै त खाने होला यसको त। बचेको त्यो लास्टको पानी चाहिँ के यसमा त्यो आलस पनि हालेको, यो आलस चाहिँ दाना दानै उ गरिदिएको। यो चाहिँ मेरो यही पानीमा गरिदिएँ। फर्स्ट नम्बर यो पानी खाइन्छ अनि फेरि एकछिनमा चिया। कस्तो साबुदाना जस्तै छ है। मकै आयो आन्टी भन्छ, जहिले हामी मकै खाने जस्तो। आमा छोराले बोलाउँदै हुनुहुन्छ नि त। यो हो कि कुन हो? यही हो?
खोइ त सिमी। ए यस्तो सिमी त।
छैन आमा, अरू त त्यो लामो लामोवाला सिमी भन्ने चिज नकिन्ने, बोडी चाहिँ।
तोरी त म किन्दिनँ।
बोडी मिठो लाग्छ बरु मलाई। यो त अर्को सिमी रहेछ।
कस्तोवाला बोडी रहेछ?
बोडी होइन हौ।
के हो त? ए चेप्टे सिमी।
मिठो हुन्छ त हौ, मिठो त।
लिनु न त।
बाबाले उ लानुभयो, शङ्कर भाइ कोचु लानुभयो हाम्रो यहाँ तल्लो घरको बाबाले।
छैन हौ।
कोचु भन्ने उतातिर पिँडालुको पातलाई, पिँडालुलाई।
खै के छ त?
साग तोरीको छ, रायोको छ, लट्टे छ।
साग यत्रो यत्रो बिनाउ हुँदो रहेछ।
तोरी त होइन, यो मुला हो।
यो मुला हो।
भाइले जहिले तोरेको भन्छ कि।
यो सबै मुलै हो।
बेग।
आमालाई पनि
पसलमा कति रे? 260 रुपियाँ सिमीको भाउ।
लानुहुन्छ।
भयो।
My God.
मलाई त त्यति मिठो पनि लाग्दैन। उचालिदिनुपर्छ।
आज चाहिँ पर्दैन त्यो सिमी, अलिकति सुक्रुक सुक्रुक रहेछ।
उचालिदिनुपर्छ भने उचालिदिन्छु।
मकै छ चानी।
मकै पनि नलाने।
म त गएँ भित्र। त्यही हो कि किन लास्टमा हाल्दै थिएँ। कस्तो यो भाइले है, उसमा त के अरे दोकानमा त 100 ए 200 कति रुपियाँ किलो अरे? 80। गफ हेर्नु त गफ हो त।
कहाँ हुन्छ?
त्यत्तिकै।
हामी सोझो छ भनेर सबैले ठग्न खोज्छ है, नबोल्यो भने त।
हेर्नुहोस् न, नकिन्ने नि भइहाल्छ। मलाई मिठो लाग्दैन त्यो चिज। झन्
मिठो त सुक्खा भुट्यो भने मिठै हुन्छ, तर त्यो भाउभन्दा धेरै भनिदिनु हुँदैन नि।
दाल र चटनी बनाएर खाने। 280 रुपियाँ किलो छ अरे पसलमा सिमी। उसले कति भने 120 रुपियाँ है, 120 रुपियाँ किलो।
के एक किलो पनि छैन त फेरि।
ए खास त के भन्छ त्यति धेरै हामीले तरकारी पनि छ।
यत्रो यत्रो लट्टेको साग पनि 50 रुपियाँ भन्छ।
उसले चाहिँ एउटा 40 रुपियाँ भने होइन आज अघि बिहान।
अँ, 50 भन्दै थियो, मैले पनि 40मै राखेको अस्ति, घटाइदेऊ।
ए
यत्रो यत्रो मुठा छ त्यो पानी पानी।
मुलाको सागलाई तोरीको साग भन्छ है। म जस्तै होला फेरि नचिन्ने हो कि के थाहा। कविता के गर्यौ? पानी सेलायो।
यो फुले त सरेको के त्यो फेरि
सर्यो भने चाहिँ बच्ने रहेछ नै त।
त्यो पसलबाट कलिनको बोतल यहीँ ल्याएको छु नि।
म त चलाएकै छैन। अब सिसाहरू कहिले साफ गर्ने हो के?
हाम्रो हो त्यही म सोच्दै थिएँ, म आज लगेर जान्छु है, त्यो भरि छ किन अर्को किनिराख्ने भनेको होइन। म त्यो ऊहरू अहिले गएर त्यो भित्रभित्र चाहिँ सफा गर्छु ल, भित्रभित्र सफा गर्छु। अनि त्यसपछि भोलितिर चाहिँ भोलि त बन्द गर्छु, पर्सि चाहिँ बाहिरको गर्छु सिसाहरू। ए तिहारको दिनमा लक्ष्मी पूजामा बाहिर चाहिँ गर्ने, आज चाहिँ गर्नु पर्ला एकछिन टाइम निकालेर। अनि यहाँ चाहिँ भोलि गरौँला क्या।
त्यहाँ त सिसा साफ गर्नु पनि सजिलो हुन्छ नि त। सिधा सिधा ठुल्ठुलो सिसा छ यहाँ, कति साह्रै पक्केर भित्रपट्टिबाट पुस्नु मिल्दैन।
हाम्रो झ्यालहरू चाहिँ अलिकति हुन्छ क्या सफा गर्नु। ए जसो तसो गरेर अलिअलि गर्ने। कति टाइम लाग्यो भित्र आउनुलाई?
कविता
कवि मिसलाई, कवि मिस क्या ऊ भनेको के हो?
ऊ अरे फेरि।
उल्लु।
म इकु हो, इकु इकु।
पानी खाऊ, पानी खाऊ।
ए पानी पो खानु पाएको।
बाँचेछ अरे,
बाँकी छ।
पानी पो खानु बाँचेछ अरे। बाँकी छ भन्ने कि बाँचेछ भन्ने हो?
बाँकेको छ र। खै दुईटा शब्द सँगै दिँदैछ।
त्यो
हामीलाई जिमी सरले के के हो, आमा पनि, आमा र कविताको चाहिँ एउटै टोन छ अरे के। जति नेपाली बोल्नु कोसिस गर्यो प्योर नहुँदो रहेछ।
ऊ यसले हो नि पुरा नेपाली पुरा राम्रो नबोल्ने।
11 भन्छ, 11लाई 11, तर उहाँ त 11 भन्छ नि त, 11 11 11 त भन्दैन, 11।
11 भन्छ, 11 भन्छन्, 11 11। धुलो उडेको देख्दा म दङ परेको छु। ल यहाँ भुइँ हेर्दा सफाइ छ। यो मैले के भन्छ रातो कपडा ल्याइदिएको मन्दिरमा राख्नुलाई।
ल thank you.
Welcome. के भन्छ मन्दिरहरू त देखाउनु हुँदैन अरे क्या,
मन्दिर देखाउनुहुन्न अनि लक्ष्मी पूजामा धेरै पैसा सो गर्नुहुन्न अरे।
हामीसँग पैसा छैन त के सो गर्ने त,
हामीले ठिक छ भन्नु खोजेको बेला
देखाउनु हुन्न होइन पैसा नि। आया
देखाउनुहुन्न, अनि हाम्रो त छैन, अनि हामीलाई त ठिकै छ
हामी 200-300 त हालिन्छ त्यही पनि होइन।
होइन। के अरे
मान्छेहरू पुरै कति कति
सो गऱ्यो भने कस्तो के हुन्छ कोही कोही बेलामा, त्यस्तो चाहिँ नहोस्।
थाक थाकको राख्नु होइन, पैसाहरू कति धेरै हुन्छ। ल ल खाम्चे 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 आइपुग्यो हाम्रो।
बसालिरहेको थियो। के हुँदैन, के मिल्दैन,
एकदमै हिउँ परेछ यतातिर।
फेरि सानो बच्चा जस्तो बसेछ।
स्टाइल यो मेरो होला नि बढी चाहिँ।
बढी छैन त्यति।
बच्चाहरू घरमा नभएर न हामीलाई, म खाँदिनँ भयो, न हामीलाई कहिले मिठो खाजा पाइन्छ। खानु त म त खान्न, त्यही पनि मिठो पायो भने त खान्थेँ। पराठा खानु मन लागेको, अब बच्चाहरू इन्तजार गर्नु पऱ्यो होला पराठा बनाउनुलाई।
दिदीले मिठो बनाउँछ, दिदीकै हातको पराठा खानु मन लागेको छ।
भोलि त पराठा खानु पऱ्यो आमा। साँच्चै बच्चाहरू हुँदा चाहिँ थरी थरीको खाजा बन्ने रे, बिहानै खाना जस्तो अगाउने गरेर। अहिले त
तिमीहरू पनि रमाउन त आहा पराठा आहा पराठा भन न, नानी बाबु त रमाउँछ र पो।
यस्तो खाजा पनि कहिले बिस्किट रे, कहिले सुक्खा यो खजुरी यो पफ रे। तर मलाई त चाहिँदैन, तर पनि मिठो खाजा भयो भने त खाइन्थ्यो नि। पराठा भयो भने त एउटा पराठा त खाइन्छ। के कसो हौ म्याडम?
भोलि बनाउन
म्याडमजी भन्यो भने चाहिँ पकाइदिने हो कि खाजा?
त्यो झुटे म्याडम भनेर हुन्छ।
दिलबाटै भनेको म्याडमजी भोलि पकाइदिनु। मैले तर पनि राखेको थिएँ, तर मैले त्यो उसँगै खाने।
भोलि पकाइदिने बुढी आमै भन्न बरु।
भोलि पकाइदिनुहुन्छ आमा? ठिक छ, भोलि चाहिँ मैले त्यो तर राखेको थिएँ उसँग खानु लागि, मलाई पराठासँग टक्क चोपेर खानुलाई। ल बाई।
Bye bye.
के गर्नुपर्ने हो र आमा? कति हल्ला
म बाहिर त्यो फुललाई यता तान्नु पऱ्यो कि
आमा, कान काटिदिनु भएको?
यो यति बच्चा पाएछ नि, यसले छोपेर यिनीहरू कमजोर हुन्छ।
ए त्यो पनि कतै रोप्यो भने त उम्रिन्छ होला।
यो अब उम्रिन्न, तल मुनि उसमा पो उम्रिन्छ।
लिनुहोस्।
अनि के त्यो
कुन चाहिँ आमा? ए कता कता तान्ने हो र? हेलमेट लगाएपछि यस्तो सास फुल्छ नि, के गर्नुपर्ने?
यहाँ लाठी छोपेर अनि यसो तान्नु पर्यो, उताबाट तान्छ नि त नि त।
ए ए यो पनि पूजाको लागि लान्छ र मान्छेले?
अनि यो पनि किन्छ त हामीले यस्तो त सार्नुले कति शान्ति भेट्न
ए हो नि है आमा। अहिले अनलाइन आएछ नि एउटा फुल जस्तो के, यत्रो यत्रो त्यो प्याजको फुल हुन्छ नि, सेतो सेतो, प्याजकै हो नि, सेतो सेतो यत्रो, त्यस्तै फुल। त्यो फुलमा फेरि बत्ती हालेको राति गार्डनमा राख्यो भने कस्तो राम्रो बल्ने रहेछ, सोलरबाट आफै हुने के। ल है आमा बाई।
ल ल ल
ए ठिक छ ठिक छ। ए सबै बोरामा राखिदिनु भएको?
बोरा होइन यो, यसले भन्छ प्रोबेट।
के हो त? Okay bye bye. मेरो बाईको इन्तजारमा हो। कस्तो घामले के कस्तो मधुरो देख्यो टोटल किन
बिरालो जस्तो आँखा चिम्लेको।
मेरो एरिया त्यति धेरै पसलहरू खुलेको छैन, बन्दैछ। आज चाहिँ म अरू दिनभन्दा अलिकति छिटो आएको हो क्या। घाम चाहिँ चर्किसकेको छ, मेरो यता चाहिँ त्यति लागेको रहेछ अहिले। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पसल पुगिसकेँ, पुगेर पनि 12 बज्न थालिसक्यो र अहिले बत्ती चाहिँ हाम्रो कति 10:30तिर बत्ती गइहाल्यो। धन्न मैले चिया पकाएर खाइसकेको थियो, खाँदै थियो, खाँदा खाँदै बत्ती चाहिँ गयो। अनि त्यो भएर 12 बज्न लागिसक्यो, बत्ती आएको छैन। अनि सिसा पुस्छु भनेको पनि कलिन ल्याउनु बिर्सेछु र पुस्दैन। अनि म सोच्यो अब यो बरु कामहरू सकाइहाल्छु नि त भनेर चाहिँ मैले चाहिँ कटिङ गरेँ। अनि कटिङ गरेर यो चाहिँ मैले चाहिँ यो काटेँ, यसको सुरुवाल चाहिँ यो चाहिँ उहाँहरूले लिएर आउनु भएको थियो र यो चाहिँ हाम्रो यहीँको हो। यो सुरुवाल चाहिँ अब कुन चाहिँ कुन चाहिँ मिलाउने, कुन चाहिँ म्याचिङ गर्ने भन्ने र हाम्रो कुरा भयो। अनि कुरा भयो त्यसपछि मैले चाहिँ सबभन्दा राम्रो चाहिँ मलाई चाहिँ येल्लो नै मिक्स म्याचिङ लाग्छ क्या व्हाइटसँग। अनि अरू पनि देखाएको पछि यही ठिक छ भन्नुभयो अनि यो गऱ्यो। अनि यो कटिङ गरेको छु, अब यो बनाउँछु। अनि मेरो अस्ति नै मैले देखाएको यो पनि थियो कि, अनि भोलि एकछिन बाहिर निस्किने कि भन्ने भएको छ। अनि त्यो भएर चाहिँ यो लगाउँ कि भनेको कतिचोटि भन्ने है, मोटाएर कुनै पनि कपडा फिट आउँदैन, 4-5 वटा छ त्यही रिपिट गरेको गरेको छु होइन। अनि यो चाहिँ मैले खुल्ला खुल्ला सिलाएर भोलि यो लगाउँ कि भन्नुभएको छ। अरू कपडा चाहिँ मैले कुनै पनि नखोलेको के, किनभने पछि मैले किन नखोलेको भनेको अरू कुर्ताहरू चाहिँ पछि फेरि दुब्लाउन सकिन्छ नि त, फेरि दुब्लाउँदा फेरि टाइट गर्ने भन्ने यस झ्याउ लाग्ने हुन्छ नि त। अनि त्यो भएर चाहिँ तिनीहरू चाहिँ नगरेर जति पनि छ बरु मेरोसँग खुल्ला खुल्ला कपडा त्यही लगाउँछु भनेर चाहिँ मैले अहिले बरु थोरै कपडा 4-5 जोड मात्रै छ मसँग, त्यही कपडाहरू मैले युज गरिरहेको छु अहिले चाहिँ। अनि यो फटाफट सिलाउँछु। पहिला कुन चाहिँ सिलाउँ भएको छ, यो सिलाउँ कि यो सिलाउँ, यो पनि मैले कति मन्डेमा दिनेछ यो एउटा चाहिँ, यो वाला बिहान यो चाहिँ हो कि त्यो चाहिँ यही चाहिँ होला, अर्को एउटा फेरि काटेको छैन कि। अनि यो चाहिँ मन्डेमै होला यो जस्तो लाग्यो मलाई, अहिले बिल हेर्नुपर्छ, दिमागबाट आउट भयो कि, त्यही पनि मैले काटिसकेको छु, अर्को पनि काट्नुपर्ने छ। पहिला चाहिँ मैले यो पहिला म आफ्नो बनाउँछु, यो आफ्नै बनाउँछु, त्यसपछि यो बनाउँछु। अनि ब्लाउजको पनि बाहुला जोड्ने, पछाडि बो बनाउने धेरै कुराहरू बाँकी छ, अनि साफसफाइ पनि गर्ने बाँकी छ। त्यस्तै छ। अब म कामतिर लाग्छु साथीहरू, बत्ती कतिखेर आउने हो, अलिअलि भोक भोक पनि लाग्नु थालेको छ। अनि त्यस्तै छ। अब चाहिँ म यो सिलाउनेतिर लाग्नु पर्यो फटाफट। म आफ्नो त त्यो हातको त्यो तुर्पाई तुर्पाई गर्दिनँ, त्यत्तिकै फटाफट मेसिनले हानिदिन्छु कि म, केही डिजाइन चाहिँदैन मलाई चाहिँ। यो पनि मैले गला पनि यस्तै छ गोलै, म त यत्तिकै बनाइदिन्छु। यसको चाहिँ गला मैले अलिकति कट गरेको छु। मेरो यो कुर्ता रेडी भइसक्यो, हातको काम बाँकी छ, राति काम गर्छु, किनभने मलाई अहिले अर्को साडी ब्लाउज पनि छ गर्नुपर्ने। अनि यो चाहिँ यति नै कपडा थियो नि त, पुग्दै पुगेन के, यो सानो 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 जोड गरेर बनाएको छु, आफ्नै त हो भनेर। यो आइरनहरू लगाएपछि ठिक हुन्छ होला, अब भोलि लगाएर देखाउँछु अब कस्तो भयो भनेर। यहाँ मैले यस्तो गरेको छु, बाहुला चाहिँ ठिकै भयो, धेरै लामो त बनेन। अनि यस्तो छ, यसरी गरेको छु यो गला चाहिँ। अनि साइडमा धेरै कपडा बचेन कि, त्यही भएर मैले यस्तो गरिदियो। तल चाहिँ यो भाग बनाएको छु यसरी। यो चाहिँ मेरो भइसक्यो। अनि त्यसपछि यो भएर पनि मैले बिजी भएको कारणले चाहिँ अरू भिडियोहरू चाहिँ बनाएन कि, यो त अघि नै भएको हो खास चाहिँ। अनि मैले यो सेतो चाहिँ व्हाइट बनाउँदैछु, यो बनाउँदैछु, मेरो फोन आयो, अनि यो बनाउँदैछु। अनि यसपछि म चाहिँ फेरि साडी ब्लाउज बनाउनु पर्छ, घरै लगेर जान्छु हातको कामहरू चाहिँ सबै म। कसको फोन आयो हेरौँ त। हजुर हजुर, चाहिँ मेरो भित्रीहरू जोडिसकेँ दुइटै। अहिले मलाई भर्खर फेरि अर्डरकै फोन आएको थियो, अस्ति दसैँमा पनि भ्याएन, अनि पछि ल्याउनु न ल दसैँपछि भनेको थिएँ। अहिले फेरि फोन गरेर म फलाना फलाना दसैँपछि ल्याउनु भन्नुभएको थियो, अहिले भ्याउनुहुन्छ अरे। अब अहिले फेरि अहिले पनि भ्याउँदैन, अब तिहारपछि भने अब के गर्ने है, नभ्याउने भनेपछि अब के गर्नु त मैले, त्यही भनेको हस् हस् अरे। अनि अब म यो बनाइहाल्छु छिटो छिटो, त्यसपछि साडी ब्लाउज छ अर्को बनाउनुलाई। मैले चाहिँ यो चाहिँ घरमा काम गर्नुको लागि चाहिँ एउटा यो रुबियाको यो सिलाइसकेको ब्लाउज, अनि एउटा साडीको चाहिँ यो यस्तो छ कि साइड चाहिँ मैले खुटिसक्यो, अनि यो सबै हातले हाल्नुपर्ने छ कि आज चाहिँ, त्यो भएर चाहिँ मैले यो पनि लाँदैछु, यो पनि लाँदैछु। अब एकछिनमा निस्किने टाइम हुन्छ। अनि यही हो कि यसको साथमै अर्को एउटा मरुन खालको पनि उहाँकै हो, अनि मरुन र ग्रिन ब्लाउज छ उहाँकै हो यो पनि। अनि फेरि यो ल्याइदिनु भएको कि हिजो, अनि फेरि अब गर्नै पर्यो है, नै भनेर भएन। अनि त्यो भएर चाहिँ ठिकै छ नि त भनेर यो पनि मैले गर्नु लागेको। पनि मैले कहिलेको डेट दिएछु, 2 गते या 3 गतेको डेट दिएको छु मैले यो पनि। अनि त्यो भएर चाहिँ यो गरेपछि अब यो मेसिनको काम चाहिँ सकियो, यो चाहिँ अब सबै पुरै हातको काम हो। अनि अब चाहिँ म एकछिनपछि निस्किन्छु साथीहरू।
छटपटाउनु भएको।
हामी चाहिँ यहाँ सिरियल हेर्दैछौँ, सहरिया बुहारी
शिशिरलाई ज्यानु र बसन्तीलाई लिएर आइज भनेर पठाएको, यति बेलासम्म आउँदैन त। कहाँ चाहिँ गएको रहेछ र त्यो केटो?
नेपाली सिरियल।
हाम्रो कति ठुलो टिभी छ यहाँ,
गफ त यतै आएर गरे भए पनि हुन्थ्यो नि। खै के हो के हो हाम्रो शिशिर पनि।
मान्छेहरूको भित्ताभरिको टिभी हुन्छ, हाम्रो चाहिँ यत्रो टिभी छ यहाँ।
हाम्रो पनि छ त टिभी, नहेरेर पो।
झन् आज खेततिर काम सकेर भोलि बारीतिर काम गरौँला भनेको, हेताला बोलाउन गएको मान्छे उतै हरायो।
प्याक गरेर राखेको छौँ साथीहरू टिभी चाहिँ। अझ बिग्रियो कि के गर्यो, कति वर्ष भयो त्यो प्याक गरेको?
बनाउनु पर्छ होला हो त।
2 वर्ष भयो होला आमा प्याक गरेको।
भयो होला।
एउटा
कोरोनाबाट हो।
कोरोनाबाट, यानि कि 3-4 वर्ष त भइसक्यो त्यो टिभी प्याक गरेर राखेको। मसाज हुँदैछ उता मुख धोएर बेलुका टाइममा। आमाको पनि खिच्नु पऱ्यो नि, अब साइडबाट नखिच हनुमान आउँछ भन्नुहुन्छ, अनि म त नखिचेको नि। बुन्दै हुनुहुन्छ आमा चाहिँ। कति बुन्ने हो बुन्नु पनि, कतिवटा लाउने हो र? ऊ त्यो पुग्यो, पुरा भयो?
बा बा।
हजुर।
यति बुनेछ, यहाँ एक स्वर बुनेको छ देखेन। यस्तो यस्तो।
तर यो कलरहरू ठिक, यो कलर कस्तो राम्रो मिलेको है दुइटा, यो दुइटाको कलर के।
यो मात्रै चिप्लिन्छ क्या।
वाउ के आमा, यो खास यो मोजाको लागि नै हो यो। स्वेटर पो बुन्नुपर्ने।
एउटा कलर कति राम्रो।
कति रुपियाँ गोटा हो यो धागो?
खै बिर्स्यो, 160 हो कि 150 हो।
यो चाहिँ अहिले औषधि कविताले फेरि अनलाइन मगाएको यो खोर्सानी भन्नु लाग्यो त्यो औषधिलाई। यो के को औषधि हो भने आमाको गालाको यो यस्तोहरू के, यो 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 योहरू जाने के, यो कालो कालो छ नि, यो यस्तो यस्तो जान्छ अरे के ले। तर जान्छ कि जाँदैन थाहा छैन, तर जाओस्। मेरो यो घाँटीमा मासु पलाएको त गयो, राम्रै भयो त्यो औषधि, काममा आयो के। यो पनि गयो त ठिकै हो। अब हाम्रो सिरियल पनि सक्नु सक्नु लाग्यो। अनि टाइम पनि हाम्रो कति भयो भन्दा अहिले टाइम हुँदैछ हाम्रो 10:30, 40 हुनु लाग्यो, 11 बज्नु लाग्यो। 11 बजीतिर ठिक्कै मैले पनि मुखहरू धोइसकेँ।
यो पनि मैले जस्तै सबैले सुनाउनु पर्ने रहेछ चित्त नबुझेको कुरा।
कसले? अब चाहिँ हामी यो सिरियल सकेपछि सुत्ने हो साथीहरू। अनि एउटा सिरियल हामीले अघि पनि हेरिसक्यो, मजाले खानाखुना पनि खाइसक्यो। मुख धोएर मैले चाहिँ क्लिन्जिङ र नारियलको तेल बेसरी मसाज गरेको। त्यो अहिले अब ठिक्कै जाडो लाग्ने बेला भएर, मौसम चेन्ज हुने बेला भएर होला, एक त स्कुटीमा जाँदा यति हावा लाग्छ नि त। अनि यो स्किनहरू एकदम कस्तो भने एकदम तन्किएको जस्तो, यहाँ के कस्तो कस्तो हुने, त्यो चाउरी परेको जस्तो कि त्यो एकदमै। अनि त्यो भएर चाहिँ तेल र क्लिन्जिङले बेसरी मसाज गरेको। तेल आँखातिर पनि तेल छिर्दैछ। के भन्छ, भिडियो आज चाहिँ एन्ड गरौँ भनेको, कहिले पनि भिडियो 2 दिन जति भयो होला, धेरै जस्तो म बिर्सिन्छु क्या यो भिडियो एन्ड गर्नु चाहिँ, किनभने बसिन्छ बसिन्छ, काम छ भने काम गरिन्छ, नभए जस्तो सिरियलहरू हेर्छ, गफ गरिन्छ, अनि फेरि गयो भित्र सुतिन्छ त्यसपछि, अनि यादै हुँदैन के।
हातमा मालिस गर्ने हौ।
अनि त्यो भएर शङ्कर भाइले जहिले पनि दिदी भिडियो एन्ड गर्नु न भन्नुहुन्छ।
दिदी मालिस गर्ने हौ।
अब चाहिँ कुरा मान्छु। के को के हो त्यो भ्यासलिन? त्यो चाहिँ कहाँबाट ल्याएको भ्यासलिन र?
यो त युएसबाट लिएको।
कोरियाको युएसबाट कसले दिएको र?
बर्मन यो विदेशीहरूले दिएको।
को? ए तँलाई दिएको? ए अहिले लाउँछु। हात पनि यस्तो कैँची चलाइ चलाइ हात पनि नराम्रो हुन्छ मेरो त।
घडाभरि दुःख सुनाइकोले।
कोसिस गर्छु भिडियो एन्ड गर्नेको, तर त्यस्तै हुन्छ साथीहरू है। तर गर्नु त पर्ने, सबैजनाहरू कति राम्रो भिडियो लास्टमा हुँदाखेरिमा मन पर्यो भने लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु भन्छ। म त अहिले सब्सक्राइब पनि भन्दिनँ, भनेर पनि कसैले गरिदिने होइन, त्योभन्दा बरु चुप्पो लाएर बसेँ, त्यही ठिक छ। अब हामी एकछिनपछि सुत्छौँ यो सकेर। अनि बाई बाई, गुड नाइट।